गण्डकी प्रदेश सरकारले प्रदेशको प्रशासनिक संरचनामा व्यापक हेरफेर गरेको छ। प्रशासनिक पुनर्संरचनाका लागि गठित अध्ययन समितिले दिएको सुझाव र प्रमुख सचिव नेतृत्वको अर्को समितिको प्रतिवेदनका आधारमा सोमबार बसेको मन्त्रिपरिषद बैठकले 7 निर्देशनालय सहित 9 कार्यालय पूर्णत खारेज गर्ने निर्णय गरेको छ। सरकारले 7वटा निर्देशनालय र 2वटा केन्द्र खारेज गरेको हो। त्यहाँ कार्यरत 185 जना कर्मचारीको दरबन्दी कटौती गरेको छ। यसबाट तत्काल प्रदेशलाई 50 करोड आर्थिक भार कम हुने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताउनुभयो। सोमबार बिहान बसेको गण्डकी प्रदेश मन्त्री परिषदको बैठकले पर्यटन, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय र प्रादेशिक स्वास्थ्य निर्देशनालय खारेज गर्ने निर्णय गरेको हो। यसैगरी प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र समेत खारेज गर्ने निर्णय गण्डकी प्रदेश सरकारले गरेको छ।
हामीले 185 वटा दरबन्दी खारेज गरेका छौँ। त्यो मध्येमा अधिकृत स्तरको 41, सहायक स्तरको 96 र यो श्रेणीविहीन चाहिँ 48 पदहरू चाहिँ हामीले खारेज गरेका छौँ र 185 वटा पदहरू अहिलेलाई चाहिँ खारेज हुन्छन्। र यसको अब यो यसपछि अलिक केही कुराहरू उत्पन्न हुन्छ। कतिपय कुराहरू हाम्रो ऐनमा छ, कतिपय कुराहरू हाम्रो नियमावलीमा पनि छ। र यसपछि यी कार्यालयहरू गाभिसकेपछि अथवा खारेज भइसकेपछि हाम्रो जुन यो प्रशासनिक कर्मचारीको सङ्गठन संरचना हो त्यसमा पनि हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यसैले त्यो बारेमा चाहिँ हामीले आफआफ्नो मन्त्रालयले 30 दिनभित्र अब सङ्गठन संरचना यो ONM भन्छ जसलाई, त्यो गरेर 30 दिनभित्र सक्ने र रिपोर्ट फेरि मन्त्री परिषदमा पेश गर्ने गरेर हामीले 30 दिनको समय पनि दिएका छौँ।
यसैगरी विभिन्न 32वटा निकायलाई गाभेर 17वटा बनाउने निर्णय समेत मन्त्री परिषदले गरेको छ। प्रदेशमा हाल 2679 कर्मचारी दरबन्दी छन्। त्यसमध्ये 185 दरबन्दी कटौती गरेको छ। यसबाट तत्काल प्रदेशलाई 50 करोड आर्थिक भार कमी हुने मुख्यमन्त्री पाण्डेले बताउनुभयो। त्यसबाहेक कार्यालयको आर्थिक भार पनि कमी हुनेछ। खर्च मितव्ययिता र चुस्त सेवा प्रवाहका लागि कार्यालय खारेज र मर्ज गरिएको मुख्यमन्त्री पाण्डेको दावी छ।
तलबको सन्दर्भकै कुरा गर्ने हो भने 40-50 करोड रुपियाँ चाहिँ हामीलाई वार्षिक तलबमा चाहिँ हामीलाई भार कम हुन्छ भन्ने छ। तर त्यो सँगसँगै कार्यालयको सञ्चालनको कुरा छ, कार्यालयकै त्यसपछि अन्य खर्चको कुराहरू छ, यसको भारको पनि हिसाब गर्न बाँकी छ। एउटा त्यो कुरा छ। र त्यसपछि दोस्रो चरणको कुरा चाहिँ के हो भनेर भन्दाखेरि अवकाशपछि हामीले दिनुपर्ने जुन इन्सेन्टिभहरू अथवा त्यो के सुविधाहरू छ त्यसमा चाहिँ नि भारी मात्रामा कटौती हुन्छ। पेन्सन लगायत, उपादान लगायत, यो के औषधि खर्चदेखि लिएर के के बिदा सञ्चितदेखि जे जे हामीले दिनुपर्ने हुन्छ यसमा पनि ठुलो चाहिँ नि हामीले खर्च कटौती गर्न सकिन्छ।
मुख्यमन्त्री पाण्डेले 32 कार्यालय गाभेर 17वटामा झारिएको जानकारी दिनुभयो। कार्यालय घटाए पनि सेवा प्रवाहमा कुनै समस्या र सङ्कुचन नआउने बताइएको छ। संघीय सरकारका पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदनलाई आधार मानेर यो पुनर्संरचनाको पहिलो चरण कार्यान्वयनमा ल्याइएको हो। समितिले जेठ 23 गते प्रतिवेदन बुझाएको थियो। सोही रिपोर्टको आधारमा प्रमुख सचिव खगेन्द्र सुवेदीको संयोजकत्वमा अर्को समिति गठन भएको थियो। समितिले आइतबार सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रदेश सरकारले गरेको निर्णयले तत्काल कर्मचारीको तलबमा मात्रै वार्षिक 40 देखि 50 करोड रुपैयाँ बचत हुने अनुमान गरिएको छ। कार्यालय सञ्चालन र अन्य प्रशासनिक खर्च समेत जोड्दा यो रकम अझ बढ्ने र दीर्घकालमा अवकाशपछिको दायित्वमा समेत ठूलो कटौती भई प्रदेशलाई आर्थिक रूपमा सबल बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। सागरराज तिमल्सिना, पोखरा।